तपाईँले पेडेस्टलसँग बेस प्लेट डिजाइन गर्दै हुनुहुन्छ, होइन, डिजाइन गर्दै हुनुहुन्छ भने तपाईँलाई त कोलुमको यो बेस प्लेटसँग जोइन भएको पोर्सनको फोर्सेस चाहिने भयो है। त्यसको लागि तपाईँलाई इन्डिङ र स्टार्टिङ कुन कुन पोइन्ट हो भन्ने थाहा हुनुपर्छ। This is I and this is J है। अब मैले माथिबाट तल बनाएको थिएँ भने this might be J I and this might be J के। अब यो कुराहरू चेक गर्ने केमा, इट्याब्समा के भन्छ, राइट क्लिक गरेर चेक गर्न मिल्छ तपाईँलाई। म इट्याब्स पढ्ने दिन अझै क्लियरली बुझाउँछु है। अब हामीले यो स्टिल सेक्सन्स डिजाइन गर्दाखेरि अस्ति आरसिसीमा गरे जसरी के चाहिँ कन्सिडर गर्नुपर्ने भयो एक्स्ट्रा भने विन्ड फोर्स है। विन्ड फोर्स कन्सिडरेसनमा लिनु पर्यो। अब मास जहिले पनि सेस्मिक भनेको चाहिँ केमा डिपेन्डेन्ट हुन्छ भने मासमा डिपेन्डेन्ट हुन्छ है। सेस्मिकको तपाईँले फर्मुला नै हेर्नुहुन्छ भने पनि it depends upon mass. कसरी तपाईँले बेस सेयर निकाल्दाखेरि के गर्नुहुन्छ, एएच इन्टु डब्लु। अब उसको लागि सिडिटी वान इन्टु डब्लु भनेर छ है एनबिसीको लागि। अब तपाईँले विन्ड लोड कन्सिडर गर्दाखेरि विन्डको लागि के गर्नुहुन्छ? विन्डको लागि कन्सिडर गर्दाखेरि तपाईँसँग फोर्स निकाल्ने फर्मुला भनेको के हुन्छ? CPE minus CPI into A into PD हुन्छ है। यो डिजाइन प्रेसर कसरी निकाल्ने अनि यो एरिया तपाईँको यो सिपिई सिपिआई भनेको external pressure coefficient, internal pressure coefficient. I will be doing this when load क्यालकुलेसनको दिनमा तपाईँहरूलाई सिटमा देखाउनेछु योहरू, होइन। यो भयो। अनि यसमा हेर्नु त, यो फर्मुलामा केमा डिपेन्डेन्ट भएको छ? यो एरियामा, ट्रिब्युटरी एरिया। तपाईँको कति एरियामा चाहिँ विन्ड लोड लाग्ने, तपाईँको जति विन्ड लोड चाहिँ जति एरिया बढ्दै गयो तपाईँको विन्ड लोड चाहिँ त्यति नै घट्दै जान्छ है। भन्नाले विन्ड लोड चाहिँ कम लाग्छ है, एरिया बढेसँगै विन्ड प्रेसर चाहिँ कम लाग्ने भयो है। अब त्यो भन्दैमा तपाईँको हाइटसँग पनि डिपेन्डेन्ट हुन्छ के विन्ड प्रेसर है। तपाईँको 10 मिटरसम्मको हाइट छ कुनै पनि एउटा स्ट्रक्चरमा भने त्यो लाग्ने विन्ड चाहिँ 10 मिटरसम्म चाहिँ कन्सट्यान्टली एक्ट गर्छ होइन। कोडले भनेको कुरा हो यो, होइन। 10 मिटरसम्म चाहिँ कन्सट्यान्टली एक्ट गर्छ अनि with increasing height wind pressure increases है, ग्रेजुअली इन्क्रिज हुँदै जान्छ। अब यसमा कसरी लाग्ने भयो? यसरी लाग्ने भयो है। ग्रेजुअली तपाईँको विन्ड चाहिँ इन्क्रिज हुँदै जान्छ है, विन्ड प्रेसर चाहिँ इन्क्रिज हुँदै जान्छ, यसरी भयो। अब यो प्रेसर कसरी निकाल्ने भन्ने कुरा छ होइन। यो चाहिँ सबै हामीलाई कोडमा दिएको छ क्या है। भ्यालुहरू कसरी निकाल्ने, तपाईँ कुन एरियामा हुनुहुन्छ, तपाईँको बिल्डिङको स्ट्रक्चर कस्तो खालको, सर्कुलर हो कि रेक्ट्याङ्गुलर हो कि, यो कुराहरू चाहिँ हामीलाई सबै कोडले दिएको छ है। यो चाहिँ म तपाईँहरूलाई विन्ड प्रेसर क्यालकुलेट गर्ने दिन सबै अझै क्लियरमा भन्छु है। ल, एक